आज हामीहरू मकर राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। असार महिनामा हुने सूर्य, बुध तथा मङ्गल ग्रहको राशि परिवर्तन गोचर मकर राशिका लागि कस्तो प्रभाव रहन्छ त, के कस्तो कुराहरूबाट लाभ होला, के कुन क्षेत्रमा चाहिँ तपाईलाई चाहिँ राम्रो होला, सफलता मिल्ला हैन, ग्रहले कुन भावमा बसेर के फल दिँदैछ एक्ज्याक्ट रूपमा समग्रमा के छ, धन, स्वास्थ्य, शिक्षा, करियरदेखि लिएर अन्तिममा तपाईका लागि विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली भेट्न, चिनाटिपन कुण्डली हेराउन चाहने जन वाट्सएपमा, भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर लाभ लिन सक्नुहुनेछ। जुन वाट्सएप अहिले अब कतिपय कहिलेकाहीँ फेक व्यक्तिहरूसँग पनि पुग्न सक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो वाट्सएप आइडीमा भने हामीले हाम्रो इन्स्टा तथा फेसबुकलाई पनि जोइन गरेका छौँ, त्यो पनि हेरेर तपाईँहरूले जोइन हुन सक्नुहुनेछ। यो जानकारी गराएँ। र मकर राशिका लागि चर्चा गर्नुपर्दाखेरि असार 1 गतेबाट हुने सूर्य ग्रहको परिवर्तन षष्ठौँ स्थानमा राशि लग्नबाट छैटौँ घरमा हुनेछ। षष्ठ स्थानलाई ऋण रोग शत्रुको भाव भनिन्छ। ऋण रोग शत्रुको भाव छैटौँ स्थान जहाँ सूर्य ग्रह आउँदा अत्यन्तै राम्रो शुभफल प्रदान गर्दछ र फेरि असारको 12 गतेसम्म बुधादित्य राजयोग पनि बन्नेछ। फेरि असारको 12 गतेबाट बुध ग्रह मिथुनबाट कर्कटमा यानि कि षष्ठमबाट सप्तममा, सिक्स्थ हाउसबाट सेभेन्थ हाउसमा जानेछ। सेभेन्थ हाउसको बुध पनि एकदम राम्रो छ। भने असार 7 गतेबाट फेरि मङ्गल ग्रह वृष राशिमा तपाईँको फिफ्थ हाउसमा रहनेछ र फिफ्थ हाउसमा रहेको मङ्गलले पनि तपाईँलाई शुभ फल प्रदान गर्नेछ। समग्रमा हेर्ने हो भने मकर राशिका लागि यो असार महिना मेहनतको फल प्राप्त हुने समय, तपाईँको अधिकार सुनिश्चित हुने समय, अधिकारको फल प्राप्ति हुने समय तपाईँका लागि रहेको छ। एउटा कुरा यति ढुक्काउनुहोस् कि तपाईँका लामो समयदेखि रोकिएका कामहरू बिस्तारै अगाडि बढ्न थाल्नेछन्। यस महिनामा तपाईँले धेरै जिम्मेवारी सम्हाल्नुपर्ने हुनसक्छ, तर त्यसको फल पनि प्राप्त हुनेछ। कतिपय मकर राशिका व्यक्तिहरूका लागि एउटा नयाँ अवसर, एउटा नयाँ जागिरहरू प्राप्त हुनेछ, व्यापारको विस्तार हुनेछ, प्रेम सम्बन्धमा प्रगति हुनेछ, सन्तानबाट खुसी मिल्नेछ, परीक्षा प्रतियोगितामा सफलता मिल्ने सङ्केत छ। अब एक एक चर्चा गरौँ, कुन ग्रह कहाँ बस्दा के फल मिल्छ। सूर्य ग्रह मिथुन राशिमा बस्नु भनेको षष्ठम भाव हो। त षष्ठम भावमा सूर्य ग्रह आउँदै गर्दाखेरि अत्यन्तै राम्रो मानिन्छ। सबभन्दा मेन कुरा त शत्रुमाथि विजय दिलाउनेछ र आर्थिक जुन तपाईँले गर्न नसकेका व्यवस्थापनका कुराहरू तपाईँले व्यवस्थापन गर्न सक्नुहुनेछ। जागिरमा सुधार हुनेछ, प्रतिस्पर्धामा सफलता मिल्नेछ, पुराना समस्या समाधान हुनेछन् र स्वास्थ्यमा पनि सुधार हुनेछ। हुन त असारको 12 गतेसम्म बुध मिथुन राशिमा रहँदा षष्ठम भावमा बुधादित्य राजयोग छ, जसले बौद्धिक प्रतिस्पर्धामा सफलता मिल्नेछ, परीक्षा अन्तर्वार्तामा लाभ हुनेछ, जागिरको अवसर मिल्नेछ, कानुनी विषयमा सफलता मिल्ने सम्भावना छ। कार्यस्थलमा तपाईँको क्षमता प्रमाणित हुने समय हो, यानि कि तपाईँले आफूभित्र भएको क्षमतालाई देखाउन पाउनु भएको थिएन अथवा त्यस्तो अवसर मिलेको थिएन भने असार महिना तपाईँ हामीले यसरी बुझौँ कि तपाईँका लागि त्यो आफ्नो क्षमता प्रदर्शन गर्ने तपाईँलाई अवसर मिल्नेछ। र असारको 12 गतेबाट बुध ग्रह सप्तममा जानेछ। सप्तम भावमा बुध ग्रह जाँदै गर्दाखेरि वैवाहिक सम्बन्धमा रहेका समस्याहरू हट्नेछन्, सम्बन्धमा सुधार हुनेछ, साझेदारी पार्टनरसिपबाट लाभ हुनेछ, व्यापारिक सम्झौता हुनेछन्, नयाँ सम्बन्ध हुनेछ र जो अविवाहित हुनुहुन्छ उहाँहरूको जीवनमा विशेष व्यक्ति प्रवेश गर्न सक्ने एउटा सम्भावना पनि बुधले त्यहाँ गराउनेछ। यतापट्टि असारको 7 गतेबाट मङ्गल वृष राशिमा प्रवेश गर्दा मङ्गल पञ्चम भावमा रहनेछ। पञ्चमको मङ्गललाई निकै प्रभावशाली मानिन्छ। यसका दुईवटा पक्ष छन्, सकारात्मक र नकारात्मक। सकारात्मक कुरा हेर्ने हो भने प्रेममा सफलता मिल्नेछ, किनकि वृष राशिमा छ। सन्तान सुख मिल्नेछ, अध्ययनमा प्रगति हुनेछ, रचनात्मक कार्यमा सफलता मिल्नेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। नेगेटिभ पक्ष के छ त भन्दाखेरि प्रेम सम्बन्धमा जिद्दीपन, तपाईँको जिद्दीपनले गर्दाखेरि सम्बन्ध बिग्रिन सक्छ। सन्तानको विषयमा केही केही कुराहरूको चिन्ता हुन सक्छ। सेयर बजारमा सट्टा, लटरी जस्ता कुरामा हतार हुन सक्छ, हतारले व्यक्तिलाई डुबाउन सक्छ, त्यही भएर हतार चाहिँ नगर्नु होला। यानि कि सेयर र सट्टा इत्यादि कुराहरू यसो ख्याल गरेर मात्रै गर्नुहोला। अब कुरा गरौँ आर्थिक अवस्था। आर्थिक दृष्टिले यो महिना निकै राम्रो छ। जागिर तथा सेवा क्षेत्रबाट लाभ हुनेछ। विशेष गरेर प्रशासन, लेखा तपाईलाई लाभ हुन सक्ने क्षेत्र भनेको प्रशासन, लेखा, बैंकिङ, शिक्षा, कृषि, परामर्श, सरकारी सेवामा एकदम लाभ हुने देखिन्छ। तर प्रेम, सन्तान अथवा मनोरञ्जनमा खर्च पनि बढ्नेछ। जागिर गर्नेहरूका लागि असार महिना महत्त्वपूर्ण छ। कार्यस्थलमा तपाईँको मेहनतको मूल्याङ्कन हुनेछ। कतिपयलाई पदोन्नतिको योग बन्नेछ, नयाँ जिम्मेवारी मिल्नेछ, वरिष्ठको सहयोग मिल्नेछ, सम्मान मिल्नेछ। प्रतिस्पर्धीहरू कमजोर हुँदै जानेछन् र तपाईँले विजय हासिल गर्न सक्नुहुनेछ। व्यावसायिक व्यक्तिहरूका लागि समय राम्रो छ। विशेष गरेर व्यवसायमा पनि शिक्षा, कृषि, वित्तीय सेवा, परामर्श, स्वास्थ्य सेवा जस्ता क्षेत्रमा हुनुहुन्छ भने पक्कै लाभ हुनेछ। साझेदारी व्यापार व्यवसायमा पनि सुधार हुनेछ, नआत्तिनुहोला। विद्यार्थीहरूका लागि यो महिना निकै राम्रो छ। विशेष गरी व्यवस्थापन, लेखा, विज्ञान, प्राविधिक शिक्षा, लोकसेवामा सफलता मिल्नेछ। प्रतियोगितात्मक परीक्षामा राम्रो परिणाम आउन सक्छ। प्रेम जीवनमा एउटा नयाँ उत्साह आउनेछ। अलिकति जिद्दीपनलाई भने कम गर्नुहोला। दाम्पत्य जीवनमा सुधार आउनेछ। महिनाको दोस्रो भाग अझ शुभ छ। जीवनसाथीसँग मिलेर महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। सन्तानबाट खुसीको समाचार आउन सक्छ। सन्तानको शिक्षा वा उपलब्धिले गर्व महसुस गराउन सक्छ। स्वास्थ्य राम्रै छ, तर पनि केही आँखाको थकान, अलिकति रक्तचापका कुराहरू चाहिँ रहन सक्छन्। काम तथा शिक्षा सम्बन्धी यात्रा आउन सक्छ। छोटो दूरीको यात्रा लाभदायी छ। धार्मिक यात्राको पनि सम्भावना छ। यो महिना धर्म कर्ममा रुचि बढ्न सक्छ। विशेष गरेर शनिदेवको पूजा गर्ने, भगवान शिवको आराधना गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने एकदम राम्रो होला। तपाईँले दैनिक विष्णु सहस्रनाम नसके पनि हप्ताको एकपटक विष्णु सहस्रनाम सुने पनि एकदम राम्रो हुन्छ। अब सुन्नै नसके पनि घरमा आफूले काम गर्ने ठाउँमा त्यो बजाएर राखिदिइरहने, त्यसको आवाजले पनि हामीलाई एकदम पोजिटिभ हुन्छ। त्यो गर्नुहोला। विष्णु सहस्रनाम तपाईँहरूले एकलव्य गुरु भनेर चाहिँ विष्णु सहस्रनाम एकलव्य गुरु भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ तपाईँहरूले हेर्न सुन्न सक्नुहुनेछ, अथवा तपाईँले म्यासेज गर्नुहोला वाट्सएपमा, हामीहरू भिडियो उपलब्ध गराउँला। यो महिना ख्याल गर्नुपर्ने कुरा, लभ रिलेसन टिकाउनको लागि जिद्दीपन त्याग्नुपर्छ। सेयर बजार जोखिमपूर्ण लगानीमा सावधानी अपनाउनुपर्छ। सहकर्मीसँग विवाद नगर्नुहोला। स्वास्थ्यमा व्यवस्था नगर्नुहोला। सन्तानको विषयमा धैर्य रहनुहोला। असार महिनाको शुभ पक्ष भनेको प्रतिस्पर्धामा विजय तपाईँले हासिल गर्न सक्नुहुनेछ। करियरमा उन्नति हुनेछ। आर्थिक सुधार हुनेछ। प्रेममा सफलता मिल्नेछ। सन्तानको सुख मिल्नेछ। सामाजिक सम्मान तपाईँलाई दिनेछ। शुभ अङ्क 8, 5, 6, शुभ रङ गाढा निलो, कालो, हरियो, शुभ दिशा दक्षिण तथा दक्षिण पश्चिम। शुभ उपाय भनेको चाहिँ पिपलको वृक्षमुनि तिलको तेलको दियो बालिदिने, ओम सम शनैश्चराय नमः मन्त्र 108 पटक जप गर्नुहोस्। शनिबार कालो तिलको दान गर्नुभयो भने विशेष फल तपाईँलाई प्राप्त हुनेछ। यो त थियो मकर राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। तपाईँलाई मेरो प्रस्तुति, मेरो शैली यो कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानल भिजिट गर्नुहोला। हजुरहरूले हामीलाई माया गर्नुभएको छ। हामी 3 लाख सब्सक्राइबको नजिक आएका छौँ। हाम्रो अध्यात्म ज्योतिष परिवारमा 3 लाख सदस्य जोडिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना भन्न चाहन्छु र यस्तै साथ सहयोग हजुरहरूको सधैँभरि रहिरहोस् भन्न चाहेँ। मसँग पर्सनली जोडिन चाहने जनहरू वाट्सएपमा, भाइबरमा जोडिएर पनि लाभ लिन सक्नुहुनेछ र भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर 982150, वाट्सएप भाइबर नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दा अहिले बिदा हुन्छु। नमस्कार।